किराँत राईहरुको येलेदौँ 5084 को अहिले अब यो साकेला साकेन्वा भनिन्छ हैन, यसलाई मनाइराखिएको छ। यो यस विषयमा तपाईले केही भनिदिनु न।
सेवा, म धनजित राई किराँत राई आयोग दमकको समितिमा आबद्ध छु। हाम्रो येलेदुङ वर्ष 5084 को भव्य रूपमा आज झापा जिल्ला किराँत राई आयोग झापा जिल्लाको समापन कार्यक्रममा दमकबाट पनि हामी सहभागी भएका छौँ र सम्पूर्ण देश विदेशबाट पनि यहाँ आएका छन्। हाम्रा छिमेकी राष्ट्र भारतबाट पनि पाल्नु भएको छ साकेला टोली र त्यसै गरेर हाम्रा मोरङ सुनसरीबाट पनि साकेला टोलीहरू आएका छन् र यहाँ आज साकेला नृत्य प्रस्तुत अहिले मञ्चमा गरिरहेको छ। विशेष गरेर साकेला नृत्य हामीले किन र कसरी यसको उत्पत्ति भयो भन्ने कुरामा धेरै किंवदन्तीहरू छन्। तीमध्येमा हाम्रो जतिखेर खियामालाई होङ्राले खाएर उसले हाम्रो चेलीलाई चाहिँ खाइसके पछाडि पछि तामा भेटायो। तामाले होङ्रालाई सोद्धाखेरि मेरो बहिनी कहाँ छ भनेर सोद्धाखेरि मलाई थाहा छैन भनेर झुटो बोल्यो। तर उसको होङ्राको मुखभित्र एउटा बाल देखियो।
अलि डाउन गर्नु, अलि डाउन गर्नु न, अलि डाउन गरेर हेर्नु।
अनि त्यसले गर्दाखेरि बाल देखिएको कारणले गर्दाखेरि मेरो बहिनीलाई तिमीले नै खाएको हो भनेर उसले झन् कडी कडाइ रूपमा सोद्धाखेरि मैले खाएको छु भनेर उसले जवाब दियो। अनि तामाले उसको हड्डीहरू कहाँ राखेको छौ भन्दाखेरि उसले पर एउटा ओडानमा मैले फ्याँकेको छु भनेर त्यो हाडफोडहरू गएर तामाले लिएर एउटा ढुङ्गामा लगाएर फेरि रिसिया र मुद्दुम गाउँदै उसले नाच्नु सुरु गर्यो। नाच्दा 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 पछि खियामा फेरि हाम्रो जो चेली थियो ऊ उत्पत्ति भयो। उत्पत्ति भइसकेपछि ऊ निन्द्राबाट बिउजे जस्तो मात्रै उसलाई लाग्यो। ऊ घोङ्राले मलाई खाएको थियो भन्ने कुरो उसलाई थाहा भएन। तर त्यो सत्ययुगबाट एउटा सिली नाचेर ल्याउने हाम्रो मुद्दुमीहरूले, हाम्रो नाक्सुङहरूले पनि एउटा भगवान्हरूसँग, हाम्रो पितृदेवहरूसँग बातचित गर्ने माध्यम पनि एउटा सिलीको माध्यमबाट गरिन्छ। र एउटा उभौली र उधौलीमा जतिखेर बाली नाली हामीले लगाइसकेर खुसियाली मनाउनको लागि हाम्रो सबैभन्दा पहिला भूमि पूजा गरेर, भूमिलाई पूजा गरेर मान्ने गर्छौँ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ उभौली भनिन्छ। उभौली हाम्रो पुर्खाहरू यति बाठा थिए, एउटा ऋतु परिवर्तनलाई दुई भागमा बाँडेको थियो, एउटा वैशाखी पूर्णिमा र एउटा मङ्सिरे पूर्णिमामा। अब अहिले भनेको उभौली हो। यो उभौलीमा सबै अन्नबालीहरू लगाइसके पछाडि जब यहाँ गर्मी बढ्छ र पहाडतिर सबै कुरो गोठ पनि लेकतिर निकाल्ने र खोलाको माछाहरू पनि पहाडतिर निक्लिने, चराचुरुङ्गीहरू पनि हिमालतिर जाने, डाँफे मुनालहरू पनि उँभो सर्ने र त्यहाँ रहेका आइबेक्स, सेतो खालको भालुहरू तिनीहरू पनि हिमालतिर सर्ने क्रम एउटा प्राकृतिकको, हामी प्राकृतिक जाति भएको हुनाले प्राकृतिक तरिकाले नै हाम्रो पुर्खाहरूले मान्दै ल्याएको र आज सम्ममा हामीले त्यस कुरालाई मान्ने गर्छौँ। र उधौली वैशाखी पूर्णिमामा हामी मान्ने गर्छौँ। वैशाखी पूर्णिमामा माथिबाट तलतिर झर्ने क्रममा त्यस्तै प्रकारले खोलाको माछाहरू पनि हिमालबाट तराई फाँटतिर झर्ने अनि सबै भेडीगोठहरू पनि औलतिर ल्याउने र आफ्नो अन्नबालीहरू जति पनि उठाइसके पछाडि एउटा खुसियाली मान्ने परम्परा थियो। त्यो परम्परालाई चाहिँ आजसम्म पनि जीवित राखेको छ। तर गर्व कुन कुरामा हामीले गर्छौँ भने हाम्रो किराँतीहरूले नेपाल खाल्डोमा 29 जना राजाहरूले यलमराङबाट लिएर जितेदास्तीसम्म आइपुग्दाखेरि हाम्रो 32 जना किराँतीहरूले राज्य गरेको एउटा सन्तानले आजसम्म विरासतमा पाएको यो एउटा हाम्रो पुर्खाहरूले दिएको नासोलाई सांस्कृतिक रूपमा ढालेर आजसम्म नयाँ पिँढीहरूलाई पनि हस्तान्तरण गर्ने गरेका छौँ। यो एउटा हामीले गर्व गर्नुपर्ने कुरो हो र त्यसले गर्दाखेरि हामी किराँती हुनुमा हामी गर्व गर्छौँ। हामी किनभने प्राकृतिक पूजक हौँ, प्राकृतिकलाई हामी मान्छौँ, भूमिलाई मान्छौँ, रुखलाई पूजा गर्छौँ, हावालाई मान्छौँ, पानीलाई मान्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि एउटा साकेलाको सिली त्यो खुसियालीमा चाहिँ मनाउने किराँती जातिले गरेका हामी पाउँछौँ।
Thank you दाइ, एकदमै मिठो जानकारी दिनुभएको छ हाम्रो दमक निवासी धनजित राईज्यू हुनुहुन्छ हाम्रो दाई। अनि आज भनेपछि तपाईँले जानकारी गराउनु इन्डियाबाट धरी आउनु भएको छ हाम्रो साकेला टोली।
हाम्रो इन्डियाबाट साकेला श्री लिएर आएका टोली हाम्रो मञ्चदेखि अलिकति पूर्वपट्टि उहाँहरूले व्यवस्थित ढङ्गबाट उहाँहरूलाई अतिथिको रूपमा सत्कार गरेर भव्यताको साथमा झापा जिल्लाले मानेका छौँ। अनि हामीले पनि उहाँहरूलाई एउटा स्वागत गरेका छौँ। उहाँहरू विदेश भूमिबाट भएर पनि हाम्रो एउटा जुन चाहिँ सांस्कृतिक कल्चर छ यसलाई जिउँदो राख्नुपर्छ, जीवित राख्नुपर्छ भनेर उहाँहरू पनि आएर आफ्नो प्रदर्शनहरू सायद अहिले देखाइसक्यो होला, कसको पालो आएको छ र उहाँहरू आइदिएकोमा पनि उहाँहरूलाई योलाजङ वर्षको उभौलीको शुभकामना साथै सम्पूर्ण देश विदेशमा रहनुभएका किराँती गैर किराँती दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै साकेलाको समापन कार्यक्रमबाट म धनजित राईको तर्फबाट शुभकामना भन्दै म आलङ्ने सेवा भन्न चाहे।
देखाइसक्यो।
हवस् त, धन्यवाद।
Thank you दाई जानकारीको लागि।
हामीसँग समय पनि कम छ, त्यसो भएको हुनाले चाँडो गरिदिन नै म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला पुनः म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। समय अभावका बावजुद पक्कै पनि जनप्रतिनिधिहरू यति बेला निकै नै व्यस्त छौँ। म पनि आफै जनप्रतिनिधि भएकै हिसाबले पनि त्यो मैले महसुस गर्न सक्छु।
होइन, त्यो दाइको सब्सक्राइब अलिक धेरै
ल्याइसक्नु पर्ने पनि भएको कारणले समय निकै नै अभाव।
सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद आदरणीय सुमित्रा नानालाई। र अब मायाको चिनो चाहिँ ग्रहण गर्ने कार्यक्रमलाई म जोड्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त भद्रपुर गौरीशङ्कर साकेला टोलीका प्रमुख रामबहादुर राईज्यूलाई स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र म आदरणीय श्रद्धेय अध्यक्षज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनु हुनका लागि निमित्त पनि हार्दिक अनुरोध गर्दछु। हेलो, धन्यवाद अध्यक्षज्यू। साथसाथै भद्रपुर गौरीशङ्कर साकेला टोलीका प्रमुख रामबहादुर राईज्यूलाई पनि हार्दिक धन्यवाद, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
दमकको समय सकिएको छ। दमक साकेला टोलीको समय।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त बाह्रदशी साकेला टोलीका टोली प्रमुखज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। आदरणीय सुरेन्द्र राईज्यूलाई स्टेजमा मायाको चिनो ग्रहणका निमित्त आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
हेलो, अब यसपछि साकेला टोलीको
यसै गरी दमक गाउँपालिका वार्ड नम्बर 5 निवासी अमिता राई र सवेरा राईज्यूलाई पनि स्टेजमा सम्पर्क राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। पुनः मायाको चिनो ग्रहण गर्नका निमित्त म बाह्रदशी गाउँपालिकाका साकेला टोली प्रमुखज्यूलाई निम्ताउन चाहन्छु।
दमक साकेला टोलीको समय सकिसकेको छ।
त्यसै गरी भीमनगर साकेला टोली, त्यसै गरी अर्जुनधारा साकेला टोली, बिर्तामोड 1 2 1 देखि 5 साकेला टोली, मेचीनगर धाइजुन साकेला टोलीलाई मायाको चिनो ग्रहण गर्नका निमित्त
भएको छ भने आउनुहोस्, एकपटक फ्री टेस्ट गरेर जानुहोस्, कुनै बाध्यता छैन। मन परे मञ्जन लिएर जानुस्, मन नपरे नलिनुस्। सँगै दाँत दुख्ने, गिजाबाट रगत आउने, सास गन्हाउने, डायरिया जस्तो यही मञ्जन।
साथी चाहिँ हेर्न